कुरा त के हो भन्दाखेरि अहिले माओवादी भन्ने पार्टी नै छैन। माओवादी भन्ने पार्टी जो प्रचण्ड अध्यक्ष भएका छन्, संयोजक भएका छन्, त्यसको नेपाली कम्युनिस्ट पार्टी हो त्यो, माओवादी भन्ने छैन। त्यसको चुनाव चिन्ह पनि पहिला गोलाकार भित्रको हाँसी हतौडा भन्ने थियो, त्यो चुनाव चिन्ह पनि छैन अहिले, तारामा भन्ने छ अहिले। अनि अर्को चाहिँ त्यो प्रगतिशील लोकतान्त्रिक भन्ने पार्टी पनि त्यो पनि त्यसको पनि चुनाव चिन्ह चाहिँ हाँसी हतौडा, गोलाकार भित्रको हाँसी हतौडा थियो, त्यो पनि अहिले छैन। उसको के आँखा छ, त्यो आँखो पनि पहिले बाबुरामतिर थियो, अहिले जनार्दनजीले ल्याउनु भएछ। अनि त्यो आँखो उहाँहरूको। त्यस कारणले गर्दाखेरि यो कसै मैले धेरै कुराहरू राख्नुभन्दा पनि यहाँ उम्मेदवारको कुराहरू पनि छ, यहाँ धेरै नेताहरू हुनुहुन्छ, तपाईँहरू पनि आत्तिनु भएको छ। कार्यक्रम एक त ढिला सुरु भयो धेरै। मेरो पिताजीको पनि ठुलो योगदान छ, मेरो पिताजीको यो पार्टीमा रगत बगेको छ, पसिना बगेको छ, सम्पत्ति लगानी भएको छ। त्यस कारणले गर्दाखेरि आज 56देखि 55 माघ 1 गते मेरो पिताजीलाई मारिसकेपछि म निरन्तर यही पार्टीमा सङ्घर्ष गरिरहेको छु। मेरो पनि धेरै लगानी, म अहिले दुई दुई पटक त सभापति भएँ, दुई दुई पटक अहिले म 10 वर्ष, लगभग 10 वर्षदेखि पार्टीको सभापति, जिल्ला सभापति छु। पहिला पनि सचिव भइयो, उपसभापति पनि भइयो। होला हाम्रा केही पार्टीभित्रका असहमतिहरू होलान्, किनभने म पनि उम्मेदवारको दावेदार थिएँ। प्रत्यक्षतर्फको दावेदारको रूपमा यहाँको जिल्ला पार्टीले, जिल्ला कार्य समितिले मलाई र गोपालजी साजुलाई पठाएको हो। अब यो बिचमा चाहिँ नै विशेष महाधिवेशन भएपछि यो चाहिँ अलिकति परिस्थिति चाहिँ उल्टातिर गयो। अघि उहाँले भन्नुभयो 106 जना मान्छेहरू जिल्लाबाट सिफारिस नभएका मान्छेहरू पर्नुभयो। त्यस कारणले यो विशेष परिस्थिति, विशेष अधिवेशनका विषयमा यो पछि 21 गते पछि छलफल होला, के हाम्रा असहमतिका कुराहरू पनि हामीले पछि गरौँला। तर अहिले के हो त भन्दाखेरि अहिले हामीले चाहिँ नै मुख हेर्ने होइन, मुख हेर्ने होइन, रुख हेर्ने हो। त्यस कारणले गर्दाखेरि यो तपाईँ कुनै भरममा नपर्नु होला। मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याएर भने, मुख हेर्ने होइन, रुख हेर्ने हो। त्यस कारणले गर्दाखेरि अहिले हाम्रा धेरै वक्ताहरूले धेरै कुरा गरिसक्नु भएको छ। हामीले यो पार्टीमा यत्रो हुँदाखेरि पनि हामीले यो पार्टीका विरुद्धमा आफैले निर्माण गरेको पार्टी, आफ्नै पिताजीले चाहिँ शहादत प्राप्त गरेको पार्टीलाई चाहिँ हामीबाट धोका भन्ने कुरा हुन सक्दैन। त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। यसमा तपाईँहरू क्लियर हुनुहोस्। म अब काम विशेषले म काठमाडौँ गएको थिएँ, काठमाडौँबाट म अस्ति मात्रै आइपुगेको हो। हिजो टोली चाहिँ यता सालागतितिर भएको कारणले गर्दाखेरि यहाँ सालागति किन आउनुहुन्छ, त्यही रारी गोतामकोटीबाट जोडिनु होला भन्ने खालको कुरा यहाँ नगरसभापतिले भनेपछि म बिहानै आज 8 बजे मुसिकोटबाट चाहिँ यहाँ आएर तल आएर अनि हामी दिनभरि सँगसँगै छौँ। त्यस कारणले गर्दाखेरि मैले धेरै समय लिएन। यहाँ के विभिन्न प्रस्तुतिहरू पनि रहेछन्, फेरि पनि देखाउनु पर्ने होला। अरू फेरि समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ। सबैले अहोरात्र खटेर सबैले यसलाई एकदमै हामीले चाहिँ यो ठुलो अवसरको रूपमा चाहिँ हामीले यसलाई उत्साहित भएर यसलाई चाहिँ एकदम अहोरात्र खटेर हामीले हाम्रो चाहिँ यो 21 गतेको चुनावमा नेपाली काङ्ग्रेसलाई जिताउनुपर्छ। त्यो जिताउनका लागि सबै पार्टी परिचालित भएको छ। अहिले हामी सबै पालिकामा चाहिँ तपाईँको चाहिँ सबै पालिकामा सबै वडामा प्रचार प्रसार समितिहरू बनाएका छन्। भातृ संस्थाको पनि चाहिँ प्रचार प्रसार समितिहरू बनेर कामहरू भइराखेका छन्। सबैतिर अहिले रुकुम पश्चिममा सबैतिर चुनावमय भइराखेका छ। त्यस कारण आज तपाईँहरूको बिचमा आएर यति कुरा राख्ने मौका मिल्यो। यसका लागि चाहिँ म फेरि पनि सबै साथीहरूलाई बडा उत्साहित भएर, विशेष गरी युवा साथीहरू, महिलाहरू हुनुहुन्छ, एउटा महिला सङ्घको बहिनीले राम्रो कुरा गर्नुभयो। अहिले किनभने गाउँमा चाहिँ महिलाको सङ्ख्या बढी छ, महिलाको सङ्ख्या बढी छ। फेरि महिलालाई अलिकति के गर्छ भन्छ, अलि चुरा टिउला पनि फेरि लोभ पनि देखाउँछन्। त्यो चुरा टिउलातिरको लोभमा पनि नफस्नु होला, किनभने अहिले महिलाको सङ्ख्या गाउँमा बढी छ। पुरुष त अहिले कोही इन्डियातिर हुनुहोला, कोही विदेशमा हुनुहोला। महिलाहरूले यसमा बढी चुनाव चिन्ह राम्रोसँग चिनेर अलिक चुनाव चिन्ह पनि कतिपय चाहिँ यो गडबड हुने विगतका चुनावहरूले हामीले अनुभव छ। यो मतहरू बदर हुने अलि नआत्तिएर चाहिँ राम्रोसँग चुनाव चिन्ह लगाएर राम्रोसँग चुनाव चिन्ह चिनेर राम्रोसँग बदर नहुने गरी मत हाल्नुहोला र पार्टीलाई जिताउनु होला भन्दै म बिदा हुन्छु।